Welcome to my YouTube channel. यो ब्लग भिडियोमा हजुरहरूलाई स्वागत छ। मेरो दर्शकबिन युट्युब फ्यामिली साथीहरू, जसले जहाँ जहाँबाट हजुरहरूले मलाई साथ सपोर्ट गर्नुभयो, सब्सक्राइब गरिदिनु भयो, मेरो युट्युबमा लगाएको ब्लग भिडियोलाई हेरेर हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो, त्यसको निम्ति म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिँदछु। अनि मेरो साथीहरूले गर्नुभएको यो प्रेमप्रति म हजुरहरूलाई आभार छु। साथीहरू, म यो ब्लग चाहिँ म अहिले हाल ओमनमा बसेर बनाइरहेको छु। ओमनको सलाला सनाया भन्ने ठाउँमा छु। अनि सर्वप्रथम हजुरहरूले जहाँसुकैबाट जहाँ जहाँ जुन जुन ठाउँमा भएर हेर्नुहुन्छ, आज हजुरहरूले मलाई भरिसक केही म्यासेजहरू पनि गर्नु सक्नुहुन्छ। आज राम्रो त छैन यो ब्लग, तर पनि मेरो साथीहरूले मन नपराए पनि यसो हेरिदिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यस्तै प्रकारको ब्लगहरू मैले फेरि पनि बनाउन पाऊँ, मेरो साथीहरूको माझमा पुर्याउन पाऊँ, प्रत्येकको हात हातमा युट्युब च्यानलको माध्यम थ्रुद्वारा चाहिँ म हजुरहरूसँग बात गर्न पाऊँ। यो मेरो ब्लग भिडियो चाहिँ मैले आज सुरुवात गरेको चाहिँ धेरै लामो समय भइसक्यो। मैले धेरै च्यानलहरू, चारवटा जति मैले च्यानलहरू बिगारिसकेको छु। आज म सक्सेस हुन सकिरहेको छुइनँ, म अनपढ गवारा छु दर्शकबिन साथीहरू। यसको निम्ति म हजुरहरूलाई के भन्न सक्छु र अनि हजुरहरूलाई के पनि दिन सक्छु र मैले आज यो ब्लग भिडियो मार्फत चाहिँ म हजुरहरूलाई यो आग्रह गर्न चाहन्छु। हजुरहरूले पनि यदि युट्युब च्यानलहरू खोल्नु भएको छ भने हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोस्, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। हजुरहरूले सब्सक्राइब गर्नुहोस्, म पनि गरिदिनेछु। आज सानो सानो युजरहरू मिलेर नै अगाडि बढ्नुपर्छ। अनि आज ठुला ठुला युट्युबर साथीहरूको माध्यमद्वारा हामीले सिक्नुपर्छ, तर उहाँहरूले हामीलाई पनि साथ सपोर्ट त गर्नुहुन्छ, तर पनि उहाँहरूले हामी सानो सानो युजरलाई त्यति वास्ता गर्नुहुन्न। आज त्यही छ। आज हामीहरूको एउटा नेपाली पारामा भन्दाखेरि खुट्टा तान्ने अनि जुन प्रविधि हाम्रो आजदेखिको होइन, आज पहिलेदेखिको जमानाको छ। आज त्यो प्रविधिदेखि चाहिँ हामी अलग भएर हामी सानो सानो युजर एक भएर चाहिँ अगाडि बढ्यो भने हामीले आज अरबको खाडीमा गएर, अरबको सागरमा गएर आज त्यो बलुवा चाल्नु पर्दैन, आज अरूको टोयलेटमा टोयलेट साफ गर्नु पर्दैन। आज एउटा मात्रै च्यानल हजुरले क्रिएट गर्नुभयो भने हजुरको जीवनमा फलदायक फलहरू फलाउन सक्नुभयो भने आज यो च्यानलले चाहिँ काम गर्छ। आज मलाई लाग्छ आज हजुरकोहरूको साथ सपोर्टको कारण आज मान्छे बन्छ। आज कस्ता कस्ता मान्छेहरू आज कहाँ कहाँ कस्ता कस्ता जग्गामा पुगिसके। आज तर मलाई त त्यो जग्गामा पुग्नु छैन, मलाई हजुरहरूको साथ सपोर्ट पाएर आज मलाई धेरै धन सम्पत्ति कमाउनु पनि छैन, मलाई त्यो लोभ अनि लालच छैन, तर एउटा सब्सक्राइब आज जुन एउटा आफूले गरेको काम चाहिँ सक्सेस बनाऊँ भन्ने उद्देश्य हो। अनि जहाँसुकैबाट मलाई हेर्नुहुन्छ, आखिर म त राम्रो त छुइनँ मित्र। आज यस्तै प्रकारको एउटा मगरको छोरो परेँ, आज नाक थिप्चोको वंश परेँ। आज त्यसकारण म हजुरहरूको माझमा आउन त पाएको छु, तर पनि म यो युट्युब भिडियोमा असल असल खबरहरू, असल असल चिजहरू हजुरहरूलाई दिन नसके तापनि हजुरहरूको माझमा यो ब्लग भिडियोलाई चाहिँ म पोस्ट गर्न चाहन्छु। हजुरहरूले सहायता गरिदिनुहोस्, हजुरहरूले माया गरिदिनुहोस्, हजुरहरूले साथ सपोर्ट गरिदिनुहोस्। यो ब्लग भिडियोलाई हेरेर हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट जरुर गरिदिनु होला। आज यो ब्लग भिडियोको उद्देश्य चाहिँ आज हजुरहरूको माझमा पुग्ने हो। अनि आज यस्तो प्रकारको म चाहिँ ओमनमा सललमा छु। आज म चाहिँ सानोतिनो जब गर्छु। आज साथीहरू मेरो भन्नुपर्दाखेरि घर चाहिँ मेरो उदयपुर हो, बेलाका नगरपालिका।
मा पर्छ। अनि हाल यहाँ बसेको चाहिँ 4 वर्ष भइसकेको छ। आज यस्तै उस्तै सानोतिनो जबहरू गर्दै बसिरहेको छु, सानोतिनो कामहरू गर्दै चाहिँ समयलाई कटिनी गर्दैछु। आज उकालो र ओह्रालो जाम भने आज जसको चाहिँ छ त्यसको मात्र उकालो र अनि ओह्रालो जाने कार्यहरू हुँदो रहेछ। आज जसको छैन आज त्यसले चाहिँ नमस्कार भनेर बस्नु पर्दो रहेछ। अनि नमस्कार गर्दा गर्दै पनि आज त्यो नमस्कारले चाहिँ काम गर्दो रहेछ। अनि हाम्रो जीवनमा हाम्रो उद्देश्य, हाम्रो सोच, हाम्रो विचारले चाहिँ कहिले पनि नहुँदो रहेछ। आज जुन प्रकारको हाम्रो सोच अनि विचार छ त्यो चाहिँ एकदम हानिकारक हुँदो रहेछ। जस्तो मान्छेलाई सिगरेट नखानु, सुर्ती नखानु, बेडी नखानु भनेर भन्छ, आज त्यही चिज चाहिँ खानुपर्छ। आज त्यही चिजले चाहिँ आज मानिसलाई तृप्त हुन्छ। आज त्यस्तै आज यो युट्युब च्यानल पनि आज मेरो निम्ति चाहिँ एउटा के भएको छ, आज यो युट्युब च्यानल चाहिँ मेरो निम्ति एकदम चलाउनु मन लाग्ने, आज एकदम हेर्नु मन लाग्ने, भिडियो पोस्ट गर्नु मन लाग्ने, अनि भिडियो पोस्ट गरेर साथीहरूको माझमा पुर्याउनु मन लाग्ने, जुन प्रकारको मेरो उद्देश्य छ, जुन प्रकारको मेरो चाहना छ, यो चाहना चाहिँ आज हजुरहरूले मात्र पुरा गरिदिनुहुन्छ। अनि हजुरहरूले मात्र यो ब्लग भिडियोलाई हेरेर साथ दिनुहुन्छ। आज यसकारण म के भन्न गइरहेको छु भने यो ब्लग भिडियो बनाउँदाखेरि चाहिँ मानिसहरूले, साथीहरूले पागल, यो त कस्तो खालको मान्छे, एक्लै भतभत भने एक्लै कराउने, एक्लै हिँड्ने, एक्लै बोल्ने, आज त्यस्तो प्रकारको पनि भन्छ साथीहरू। तर पनि हजुरहरू निर्धक्क भएर ब्लग भिडियो चाहिँ बनाउनु, ब्लग भिडियो अर्थात् कुनै पनि सोसल मिडियाको प्लेटफर्महरूमा चाहिँ गएर हजुरहरूले क्रिएट गर्नु सक्नुहुन्छ। आज यस्तो प्रकारको भिडियोहरू बनाउनु सुरुमा चाहिँ धेरै नै अप्ठ्यारो हुँदो रहेछ। मैले पनि यो ब्लग भिडियो युट्युब च्यानल खोल्नुलाई धेरै कष्टकर लाग्यो। अनि त्यस पश्चात मैले 4 वर्षको लगाउमा मैले 4वटा च्यानल क्रिएट गरेँ। त्यो 4वटा च्यानल मध्येमा यो च्यानल चाहिँ मैले अहिले फेरि सुरुवात गरेको छु। अरू च्यानलहरू मेरो सबै गुल भइसक्यो, सब्सक्राइब आएन, भ्युज आएन। आज त्यसकारण यस्तै प्रकारले चाहिँ चलिरहेको छ जिन्दगी, आज हिँडिरहेको छ, गरेर खाइरहेको छ, आज यस्तै प्रकारले चाहिँ चलिरहेको छ। यो जिन्दगीलाई चलाउनुको निम्ति चाहिँ आज धेरै सङ्घर्षहरू छ। यो सङ्घर्षलाई चाहिँ आज एकदम साथ सपोर्टको खाँचो पर्दो रहेछ, साथीहरूको खाँचो पर्दो रहेछ। यो सङ्घर्ष चाहिँ आज मेन मानिसको उद्देश्य रहेछ। आज जाउँ त कता जाउँ, कहाँ जाउँ, कस कहाँ जाउँ, आज जाने ठाउँ छैन। आज सोसल मिडिया प्लेटफर्महरू धेरै छन्, तर पनि युट्युब जस्तो चाहिँ मैले भेटाइनँ। युट्युबमा चाहिँ रहेछ, आज युट्युबमा चाहिँ रहेछ केही उद्देश्य गर्ने लक्षणहरू दिँदो रहेछ युट्युबले, तर सहकार्य गर्नलाई नै गाह्रो पर्दो रहेछ। आज यस्तै प्रकारले यो ओमनको ठाउँमा हिँडिरहेको छु, बोलिरहेको छु, गरिरहेको छु, खाइरहेको छु, त युट्युबमा ब्लग भिडियो बनाएर हालिरहेको छु। तर पनि आज सक्सेस हुनको निम्ति चाहिँ धेरै धैर्य धर्नु पर्दो रहेछ, धेरै सहनु पर्दो रहेछ, पर्खिनु पर्दो रहेछ। आज धेरै नै आज यो उद्देश्यलाई पुरा गर्न चाहिँ गाह्रो पर्दो रहेछ। आज यस्तै प्रकारले चलिरहेको छ दिनहरू, गइरहेको छ दिनहरू, झरी बर्सात पानीहरू जसरी पर्छ आज त्यस्तै गरेर तप्पिँदो रहेछ जिन्दगीहरू। आज यो ब्लग भिडियो बनाउनुको उद्देश्य हजुरहरूले भन्नुहुन्छ होला, आज यो बुढो मान्छेको काम रहेनछ, कराउँछ, न असल ठाउँको भिडियो हाल्छ, न राम्रो ठाउँको भिडियो हाल्छ, न बोल्नु जान्छ, त्यत्तिकै कराइरहेको छ पागल जस्तो, यसको भिडियो किन हेर्नु भनेर पनि भन्नुहुन्छ होला। तर पनि साथीहरू, हजुरहरूले साथ सपोर्ट गरेर नै मानिसलाई हौसला सरसल्लाह दिएर नै अगाडि बढ्ने हो। अनि हजुरहरूको साथ सपोर्टले नै म बोल्नु जान्ने हो, भन्नु जान्ने हो, असल ठाउँमा भिडियो बनाउनु जाने हो। तब हजुरहरूको साथ सपोर्टै पाएन भने मैले आज कहाँ गएर के गरेर चाहिँ बनाउने? आज यो उद्देश्यलाई चाहिँ हजुरहरूले मात्र पुरा गर्नुहुन्छ। अनि मलाई अनि हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले दिनुभयो भने पुरा हुन्छ, उहाँले दिनु भएन भने आज हाम्रो जबरजस्तीले केही पनि हुँदैन। उहाँले चाहिँ हामीलाई दिनुपर्छ अनि हजुरहरूले पनि हामीलाई साथ सपोर्ट दिनुपर्छ। अनि यस्तो प्रकारको समय परिस्थितिहरूमा गुज्रदै अगाडि बढ्नुपर्नेछ अनि समयलाई पर्खिनुपर्नेछ। आज समयमा चाहिँ आज हामी चुपचाप लागेर बस्ने होइन, आज केही न केही काम गर्नुपर्ने हुँदो रहेछ। आज यो काम गर्नु पनि, आज यो कामको उद्देश्य पनि आज साँचो कुरा सत्य कुरा जान्नु पर्दो रहेछ। आज जहाँ पायो त्यहाँ भिडियो अपलोड गरेर हुँदो रहेनछ। आज ठिक टाइममा चलाउनु पर्दो रहेछ, ठिक जग्गामा चलाउनु पर्दो रहेछ, ठिक ठाउँमा अपलोड गर्नु पर्दो रहेछ भनेर जानिँदछ। आज बोल्नु, हाँस्नु, हिँड्नु आज एउटा बन्धनमा परिसके पश्चात उम्केर हिँड्नु पनि पाउँदो रहेछ। आज सबैभन्दा धेरै ठुलो बन्धन चाहिँ पैसाको रहेछ। आज त्यो पैसाको बन्धनले चाहिँ बाँधिसकेपछि उम्केर हिँड्नु नपाउँदो रहेछ। आज त्यो पैसाको बन्धन चाहिँ छुटाउनको निम्ति पैसै चाहिँदो रहेछ। आज पैसा रहेछ छ भने सबै हुँदो रहेछ, पैसा छैन भने कोही पनि हुँदो रहेनछ। आज यो बिरानो सहरमा आज पैसा बेगर आज कोही पनि साथीहरू हुँदो रहेनछ। पैसा भयो भने सबै हुँदो रहेछ, पैसा छैन भने कोही।